विशेष गरेर मैले चाहिँ हाम्रो यो कार्यालयसँग सम्बन्धित भएका कुराहरूलाई यहाँहरूले राख्नुभएको जिज्ञासालाई चाहिँ मेटाउने चाहिँ प्रयास गर्दैछु मैले। सुरुमा हाम्रो यो शेरबहादुर देवकोटाज्यूले गोलन्जोर 7बाट केही कुराहरू राख्नु भएको थियो। यो दहत्तर बहत्तर शुल्क हालसम्म चाहिँ कति उठेको भन्ने कुराहरू गर्नुभएको थियो। त्यसमा हिजोको मिति भनेको हिजोको होइन, 20 गतेको मितिसम्मको रेकर्ड हेर्दाखेरि हाम्रो यो दहत्तर बहत्तर शुल्क भनेको हाम्रो यो विभिन्न योजनाहरू जुन सञ्चालनमा छन् त्यो योजनाहरूको भुक्तानी गर्दाखेरि 2 नम्बरको अध्यक्षज्यूले राख्नुभयो। त्यसमा हामी चाहिँ पहिला चाहिँ त्यो दहत्तर बहत्तर शुल्क लिइसकेपछि मात्रै भुक्तानी गर्ने गरेका छौँ, त्यो समावेश गरिएको छ। त्यस पछाडि हामीले यो दहत्तर बहत्तरको लागि हामीले इबिट भनेको इलेक्ट्रोनिक बिड चाहिँ हामीले गरेका थियौँ, ठेक्का चाहिँ गरेका थियौँ, तर हाम्रो चाहिँ लागेन। त्यो नलागिसकेपछि हामीले नगर प्रहरी परिचालन गरेर यथाशक्य धेरैभन्दा धेरै हामीले चाहिँ यो दहत्तर बहत्तर शुल्क उठाउन चाहिँ हामी प्रयास गऱ्यौँ। त्यसको लागि हामीले चाहिँ खुरकोटको पुलमा एकजना नगर प्रहरीलाई चाहिँ बिहानदेखि बेलुकासम्म ड्युटीमै खटायौँ। त्यसबाट पनि हामीले चाहिँ प्राप्त गरेका छौँ। र कतिपय यहाँ चाहिँ विभिन्न सङ्घीय कार्यालय र प्रदेशको कार्यालयहरूबाट चाहिँ सञ्चालन भइरहेका चाहिँ विकास योजनाहरू ठेक्काको कामको चाहिँ कतिपय गाडीहरूलाई हामीले चाहिँ राजस्व लिएर त्यो दहत्तर बहत्तर बापतको चाहिँ राजस्व लिएर हामीले सीमित अवधिको लागि घनमिटर तोकेर यति दिनभित्रमा यति घनमिटर उठाउनु भनेर हामीले चाहिँ राजस्व चाहिँ उठायौँ। त्यो सबै गर्दाखेरि हालसम्म 22,87,130 रुपियाँ चाहिँ यो दहत्तर बहत्तर शुल्क चाहिँ हामीलाई प्राप्त भएको छ। यो हाम्रो एकदमै न्यून नै हो, जुन हाम्रो यो सुनकोशी लगायतका खोलाहरूको हिसाबले गर्दाखेरि। र अर्को यहाँ चाहिँ विभिन्न प्रदेश र सङ्घका कार्यालयहरूले हामीलाई यहाँ हाम्रो पालिकाभित्र विकास निर्माणका योजनाहरू चाहिँ गरिराखेका छन्। त्यसमा चाहिँ हामीले हाम्रो कार्यालयको तर्फबाट सबै आयोजनाहरू सञ्चालन गर्ने निकायहरूलाई, तत्त निकायहरूलाई, जस्तै कि पूर्वाधार कार्यालय भयो, हाम्रो यो मध्य पहाडी सडक आयोजना भयो, होइन, त्यो सबै कार्यालयहरूलाई हामीले चाहिँ हाम्रो पालिकाभित्र सञ्चालनमा रहेका योजनाहरूको जुन हाम्रो स्थानीय स्रोत साधन प्रयोग गरेको छ, त्यो स्थानीय स्रोत साधन वापतको जुन राजस्व शुल्क हुन्छ, त्यो राजस्व शुल्क उठाइदिएर मात्रै भुक्तानी प्रक्रिया अगाडि बढाइदिनु हुनको लागि हामीले चाहिँ सहजीकरण गरिदिनु हुनको लागि हामीले हाम्रो तर्फबाट चाहिँ प्रयास गरेका चाहिँ छौँ। त्यसपछि अर्को चाहिँ प्राविधिक वडामै पठाउनु पर्ने कुरा चाहिँ हाम्रो शेरबहादुरजीले राख्नु भएको थियो।
हजुरले 71 72 भन्नुभयो कि 81 82 भन्नुभयो?
दहत्तर बहत्तर भनेको यो ढुङ्गा गिटीको
यस्तो क्या सर, तपाईँको रामेछापले चाहिँ तपाईँको त्यही ठेक्काबाट तपाईँको करोडौँको कर उठाउनुहुन्छ।
एकैछिन यो पछि यहाँले चाहिँ त्यो सुझावको रूपमा लिखित रूपमा अहिले मैले चाहिँ त्यसमा चाहिँ अब नगरौँ।
होइन सर, हामीले दिन पाउँछौँ सर।
हामीले प्रस्ताव कतिको गरेका थियौँ सर? ठेक्का लाउँदाखेरि हामीले प्रस्ताव चाहिँ कतिको गरेका थियौँ? हामीले ठेक्का खुलाउँदाको प्रस्ताव चाहिँ कति थियो?
हाम्रो 56 लाखको थियो हाम्रो
56 लाख ठेक्का 22 लाख उठ्यो भन्नुहुन्छ, कसरी ठेक्का लाग्छ?
ठेक्का लागेकै छैन, कसरी उठ्ने?
ठेक्का लागेको छैन, त्यो हामी प्रयास गरेर उठाएको हो। सकेपछि हामीले जिल्ला समन्वय समितिलाई चाहिँ अनुमतिको लागि हामीले पठायौँ। त्यहाँ चाहिँ जिल्ला समन्वय समितिलाई पठाउँदाखेरि त्यहाँबाट स्वीकृत भएर आइसके पछाडि हामीले चाहिँ ठेक्का आह्वान गर्ने भन्ने चाहिँ हामीले चाहिँ पर्खेर बस्यौँ। अन्तिमसम्म चाहिँ हामी चाहिँ अनुरोध गर्दा गर्दै पनि त्यहाँबाट चाहिँ आएन। नआइसके पछाडि हाम्रो चाहिँ जुन यो प्रदेश सरकारको चाहिँ कानुन अनुसार चाहिँ कार्यपालिकाले निर्णय गरेर ठेक्का गर्न चाहिँ पाउने रहेछ। पहिला हामीले चाहिँ जिल्ला समन्वय पठायौँ, उहाँहरूले चाहिँ त्यही हिसाबले गर्नुहोस् भनेर भन्यो। अनि हामीले कार्यपालिकाको निर्णय गरेर हामीले चाहिँ त्यो जुन आइई प्रतिवेदनमा चाहिँ उल्लेख भए अनुसारको परिमाणको चाहिँ घनमिटर अनुसार कति पैसा आउँछ भन्ने त्यहाँ उल्लेख हुन्छ, त्यही पैसा उल्लेख गरेर हामीले पहिलोपल्ट चाहिँ ठेक्का आह्वान गऱ्यौँ। त्यसमा चाहिँ तपाईँको 30 दिनको म्याद थियो, कोही पनि आउनु भएन। हामी फेरि चाहिँ आह्वान गऱ्यौँ, आएन। नआइसके पछाडि अब केही न केही त उठाउनु पर्यो भन्ने हिसाबले हाम्रो आफ्नै हिसाबले हाम्रो जनशक्ति प्रयोग गरेर हामीले चाहिँ यो 22 लाख रुपियाँ उठाउन चाहिँ सफल भयो। यो हामीले चाहिँ उपलब्धिकै रूपमा लिएका छौँ। त्यसपछि अर्को कुरो यो प्राविधिक वडामै पठाउनु पर्ने कुरो गर्नुभएको छ। यसको विषयमा हाम्रो पालिकामा चाहिँ छलफल भइरहेको छ। अब आगामी आर्थिक वर्षदेखि के कसरी जाने भन्ने विषयमा चाहिँ यो चाहिँ छलफलकै क्रममा रहेको छ। यो कार्यान्वयन भएपछि यहाँहरूले जानकारी नै हुनेछ भन्ने मैले चाहिँ यसमा केही कुरो राखेँ। अर्को कुरो चाहिँ यो बिरुवा उत्पादनको कुरो गर्नुभएको छ। अब म विशेष गरेर कृषि क्षेत्रकै मान्छे भन्ने कुरो पनि म हो पनि। अब यहाँ चाहिँ हाम्रो कम्पाउन्डमा हेर्नुहुन्छ भने सबभन्दा पहिला म यहाँ चाहिँ हाजिर हुने बित्तिकै पहिलो चाहिँ मैले बिरुवा रोपेकै हो। सबभन्दा पहिला मैले चाहिँ यो कम्पाउन्डभित्र यो चालु नै भएको थिएन, हस्तान्तरण नै भएको थिएन, त्यहाँ ड्रागन फ्रुट चाहिँ फल्न सुरु भएको छ।
अगाडि यता भुइँ कटहर चाहिँ लगाइराखेको छ। सबभन्दा पहिले यहाँ आउँदाखेरि मैले चाहिँ बिरुवा लगाउनेबाटै सुरुवात गरेको छु र अब चाहिँ हामीले पालिकाबाट यो भवनबाट चाहिँ व्यावसायिक रूपमा चाहिँ बेर्ना उत्पादन गर्ने हाम्रो तयारी भइराखेको छ। यता दायाँपट्टि हेर्नुभयो भने अहिले चाहिँ हाम्रो नर्सरी चाहिँ तयारी अवस्थामा छ। यहाँ टनेल लगाएको तपाईँको आधुनिक नर्सरी हाम्रो तयारी भइसकेको छ। अब हामी चाहिँ अर्को आर्थिक वर्षदेखि अब पहिलो अब चाहिँ हामीले फुलको बिरुवा अथवा तरकारीको बिरुवा, अब यो फलफुलको बिरुवामा चाहिँ हामी अहिले तत्कालै जाँदैनौँ। यो बिरुवा उत्पादन गरेर यसलाई चाहिँ हामीले चाहिँ वितरण गर्ने व्यवस्था मिलाउँछौँ। अब अरू यो फोहोर व्यवस्थापन, अब यो धान रोपाइँको कुरो गर्नुभयो, यो विशेष गरेर 15 दिन 15 गते असारको 15 गते भनेको यो राष्ट्रिय महोत्सव हो, यो राष्ट्रिय पर्व हो। दही चुरा खाने दिन, मानो रोपेर चाहिँ मुरी फलाउने दिन। यसमा चाहिँ सरकारको प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबले तपाईँको स्थानीय सरकार, प्रदेश सरकार लगायत सङ्घ सरकार सबैले चाहिँ यो तपाईँको राष्ट्रिय रूपमा चाहिँ अलिकति उत्सवकै रूपमा चाहिँ मनाउनु भएको हुनाले हाम्रो गोलन्जोर गाउँपालिकाले पनि यसपालि गोलन्जोरको चाहिँ ग्वाल्टा फाँटमा हामीले चाहिँ यो उत्सवको रूपमा चाहिँ मनाएको हो। यसमा हामीले भन्नुहुन्छ भने खालि रमाइलोको हिसाबले होइन कि हामीले 4 पाटा रोपेर पनि सिद्ध्यायौँ त्यही दिन। किसानले हामीले रोप्ने सहयोग पनि गरेको छ। हाम्रो साथीहरू 2 बजेसम्म रोपेर बस्नुभयो, बिहान 8 बजे जाँदाखेरि 2 बजेसम्म रोपेर त्यो नसकाइकन निक्लिनु हुँदैन है भनेर त्यसपछि मात्रै आएको छ। त्यो दुईवटा पाटा रोपेर मात्रै हाम्रो चाहिँ आएको छ त्यहाँबाट। त्यसरी चाहिँ हामीले गरेका छौँ। अर्को त्यसपछि हाम्रो विष्णु प्रसाद देवकोटाज्यूले चाहिँ राख्नुभएको कुराहरूमा म केही कुरा चाहिँ राख्न खोजेँ। यो सूचीकृतको कुरा गर्नुभएको छ, विशेष गरेर यो नेपाल सरकारको सार्वजनिक खरिद ऐन र नियमावलीले जुन चाहिँ व्यवस्था गरेको छ त्यसलाई हामीले चाहिँ पालना गरेर चाहिँ काम गर्ने गरेका छौँ। अब यसको लागि चाहिँ विशेष गरेर अहिले चाहिँ सरकारले के भनेको छ भने सूचीकृत जुनसुकै समय जुनसुकै बखत पनि गर्न सकिनेछ भन्ने चाहिँ अलि पछिल्लो चरणमा चाहिँ त्यो बुँदा चाहिँ थपिएको छ होइन। तर पनि गत वर्ष 2081 साल साउनको 17 गते खरिद ऐन 2064 को नियम 18सँग सम्बन्धित रहेर चाहिँ तपाईँको यो 81-82 को लागि मौजुदा सूची दर्ता गर्ने सम्बन्धमा हामीले चाहिँ सार्वजनिक सूचना नै प्रकाशन गरेका थियौँ र त्यो प्रकाशन गरिसके पछाडि हामी कहाँ चाहिँ जुन सूचीकृत भएका चाहिँ हाम्रो यो विभिन्न सामग्रीहरू चाहिँ सप्लाईको लागि चाहिँ सूचीकृत भएका सप्लायर्सहरू, फार्महरू, कम्पनीहरूबाट चाहिँ हामीले यो खरिद ऐन नियमावली अनुसार चाहिँ हामीले चाहिँ काम अगाडि बढाइराखेको छौँ। मैले यति भने। त्यसपछि अब यो इन्सुरेन्सको कुरा गर्नुभएको छ, यसलाई मैले चाहिँ सुझावको रूपमा चाहिँ लिएको छु। यो सुझावले चाहिँ